तपाईँलाई म भन्न चाहन्छु, यो माटो हेर्दाखेरि यो माटो हो, यो माटो हो, यो माटो सुनभन्दा महँगो छ। तपाईँ कुनै पनि जीव जनावर, यो संसारमा रहेको सजीव प्राणीहरू बाँच्नको निम्ति यो माटो चाहिन्छ। सुन चाँदीले हुँदैन, हिरा मोतीले हुँदैन, अमूल्य वस्तुहरू त्यो धातुले हुँदैन, यो माटोले हामीलाई पार्ने हो। अन्तत हामी पनि माटोको प्रतिबिम्ब हो, यो माटोबाटै उम्रिएर हामी।
हाम्रो राजेश खिमदिङ सर र त्यसै गरिकन हाम्रो सर सोलुखुम्बुबाट संसदीय पार्टीबाट
ए हो, ए ल ल।
म महेश कुमार राणा मगर, जिल्लाको
आउनुभएको छ, भेटघाट भइरहेछन्।
ए सोलुखुम्बु, ए जिल्लाको सहसंयोजक, ए सोलुखुम्बु, लु धेरै राम्रो, लु राम्रो गरिराख्नु।
सहसंयोजक। अनि यहाँ मेयर साहबलाई यसो भेट्नु पऱ्यो भनेर बिहान आएको थिएँ।
ए ए
राजेश सर, सोलुखुम्बुबाट आउनुभएको छ होइन, सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई welcome छ, श्रम संस्कृति पार्टीमा आइसक्नुभयो होइन। र अब देश र जनताको हितमा अब तपाईँ हामी एकदम निडर रूपमा अगाडि बढ्नु पर्यो, भ्रष्टहरूलाई सखाप गर्नुपर्छ है।
एकदमै हजुर, एकदमै
अब त्यो देश बनाउनका लागि हामी निरन्तर लाग्नु पर्यो।
एकदम एकदम
अनि त्यसै गरिकन राजेश सर, आज मेयर हर्क साम्पाङज्यू काठमाडौँ जाँदै हुनुहुन्छ, अचानक विशेष के विषय रहेछ?
होइन, अब उहाँहरूको अब बुटवलतिर पनि कार्यक्रम छ होइन, अब काठमाडौँबाटै बुटवल पुग्ने हो नि त, त्यो कारणले गर्दा हो।
इलामको कार्यक्रम भव्य भयो।
एकदम भव्य र सभ्यको रूपमा देशैभर श्रम संस्कृति पार्टीको कार्यक्रम भइरहेको छ। अरू पार्टीले त एउटा सानो नगरको कार्यक्रमसम्म गर्न सकेका छैनन् भनेपछि अब तपाईँहरूले बुझिहाल्नु होला है।
हो। यो 11 गते विश्वको सर्वोच्च शिखर सगरमाथाको काख सोलुखुम्बुमा हाम्रो चाहिँ श्रमपिता चाहिँ श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्क साम्पाङको प्रमुख आतिथ्यमा कार्यक्रम छ, जनसभा छ।
ए जनसभा हस् हुन्छ, हामी आउँछौँ, एकदम हामी आउँछौँ।
हजुरलाई अब आमन्त्रण गरेँ। अब चाहिँ धरानबाट एक किसिमको पोजिटिभ भाइब्स लिएर त्यो पोजिटिभ भाइब्स चाहिँ सोलुवासीलाई छरिदिनु पऱ्यो।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन श्रम संस्कृति पार्टीका एकजना सदस्य सोलुखुम्बुबाट आउनुभएको छ, उहाँसँग हामी विशेष विशेष कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर धेरै टाढा सोलुखुम्बुबाट आउनुभएको छ श्रम संस्कृति पार्टीका एकजना सदस्य, उहाँसँग हामी विशेष विशेष कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ सरहरूलाई, हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस् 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 हस्, नमस्कार सबैलाई, जय माटो, जय संस्कृति पार्टी।
हजुरको परिचय दिनुहोस् न हजुर।
म महेश कुमार राणा मगर, मेरो चाहिँ घर सोलुखुम्बु हो। श्रम संस्कृति पार्टी सोलुखुम्बु जिल्ला तदर्थ समितिको सहसंयोजक
हजुर चाहिँ महेश कुमार राणा मगर सोलुखुम्बुबाट होइन सर?
राणा मगर, महेश कुमार राणा मगर, सोलुखुम्बुबाट। हजुर।
महेश सर, त्यसै गरिकन सोलुखुम्बुमा कस्तो छ श्रम संस्कृति पार्टीको अहिले हलचल?
सोलुखुम्बुमा श्रम संस्कृति पार्टीको एउटा रफ्तार बढेको छ। अब गाउँ गाउँमा हाम्रो श्रमदाताहरू एकदमै चाहिँ बढेर गइराखेको छ। लगभग टी सर्ट मात्रै लगभग 400-500 भन्दा बढी चाहिँ गइसकेको छ। अझै पनि त्यत्तिकै सङ्ख्यामा चाहिँ माग छ। अनि गाउँ गाउँमा चाहिँ तपाईँको श्रमदान गरिराखेको छ। तपाईँको हिजो अस्ति मात्रै सल्यानमा लगभग 125-30 मिटर बाटो चाहिँ तपाईँको 8-9 मिटर 10 मिटर वाइडमा पुरै सोलिङ गर्यो। लगभग 19-20 दिनको कन्टिन्यू श्रमदानले लगभग अब त्यो क्यालकुलेटरमा थिच्ने त्यो बजेटै बनाउने हो भने पनि त्यो 20-25 लाखभन्दा कमको के अरे प्रोजेक्ट होइन। यसरी जनताहरू लागिरहेको छ। जो सोलुमा उत्साह छ, जति सोलु चिसो छ त्यत्तिकै गरम गरम गर्मी ढङ्गले चाहिँ यहाँ सोलुको जनताहरू चाहिँ श्रम संस्कृति पार्टीमा लागिरहेको छ।
सर चाहिँ श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो, केमा बिजी हुनुहुन्थ्यो?
म पहिलादेखि नै राजनीतिक चेत भएको मान्छे। विगतमा लामो समय उत्पीडित जाति समुदाय क्षेत्र लिङ्गहरूको चाहिँ अधिकार चाहिँ प्राप्त गर्ने सवालमा चाहिँ विभिन्न चाहिँ पार्टीहरूसँग चाहिँ म सम्बद्ध थिएँ। योभन्दा अगाडि सुरुमा त म नेकपा एमालेको मान्छे हो होइन। मैले राजनीतिक बुझ चेत मेरो दिमागमा आएदेखि म नेकपा एमालेको मान्छे हो। जब चाहिँ पहिलो संविधान सभा चाहिँ निर्मम हत्या गर्यो, त्यस पछाडि उत्पीडित जाति क्षेत्र समुदायलाई अधिकारबाट वञ्चित गर्यो, त्यस पछाडि चाहिँ अशोक राईले एक किसिमको विद्रोह गर्नुभयो। त्यो विद्रोह सँगसँगै पछि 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 लागेर हिजो 6-7 महिना अगाडिसम्म चाहिँ म उहाँको पछि थिएँ। तर जब उपेन्द्र यादव र अशोकजी चाहिँ टुट्यो फुट्यो, यसो उनीहरूको गहिरिएर अध्ययन गरेँ। उनीहरू वास्तवमा मुद्दा केन्द्रित भन्दाखेरि पनि स्वार्थ केन्द्रित लाग्यो।
स्वार्थ केन्द्रित लागि टुट्ने फुट्ने, आफ्नो स्वार्थको निम्ति एउटा पङ्क्ति बनाउने, गुट बनाउने र अनि त्यस पछाडि जनताका अधिकार र चाहिँ एउटा चाहिँ हकलाई चाहिँ व्यवस्था गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै अगाडि लागेको देखिसके पछाडि चाहिँ मैले चट्टै नै छोडेँ। र म जनता समाजवादी पार्टी नेपालको चाहिँ एउटा चाहिँ प्रदेशसभाको उम्मेदवार भएर त्यतिखेर सोलुबाट लडेको पनि थिएँ। मैले लगभग लगभग 1000-1200 मत प्राप्त गरेको थियो। त्यतिखेर मैले जनतालाई भन्दाखेरि पनि म सोलुको निम्ति हर्क साम्पाङ हुन्छु भनेर मैले त्यतिखेर चाहिँ के अरे चुनावमा प्रचार प्रसार गरेको थिएँ। भनेको हर्क साम्पाङको विगत 9-10 वर्षको यो ठुलो चाहिँ एउटा सङ्घर्ष उहाँले चलाउनु भएको थियो। त्योदेखि नै म चित परिचित थिएँ। उहाँको नाममा मैले लगभग आज मात्रै मैले हेरेँ यहाँ बिहानै 10 वर्ष अगाडि हर्क साम्पाङको चाहिँ सोच विचार सिद्धान्त र पथ भनेर एउटा फेसबुक पेज खोलेको रहेछ। अनि आज 10 वर्ष पुगेछ। अनि त्यो 10 वर्ष पुगेको आज बिहान मलाई यसो अपडेट भएको थियो। भनेको त्यतिखेरदेखि नै मैले चाहिँ हर्क साम्पाङलाई एउटा चाहिँ माटोबाट जन्मिएको, माटोले उत्पादन गरेको यो देशको सक्कली नेता हो भन्ने मलाई लाग्थ्यो र आज पनि त्यो विश्वास छ र सबै नेपालीहरूमा त्यो विश्वासको एउटा चाहिँ अभियान पुरै चाहिँ रातारात फैलिराखेको छ। यो खुसीको कुरा हो। तपाईँलाई म भन्न चाहन्छु, यो माटो हेर्दाखेरि यो माटो हो, यो माटो हो, यो माटो सुनभन्दा महँगो छ। तपाईँ कुनै पनि जीव जनावर यो संसारमा रहेको सजीव प्राणीहरू बाँच्नको निम्ति यो माटो चाहिन्छ। सुन चाँदीले हुँदैन, हिरा मोतीले हुँदैन, अमूल्य वस्तुहरू त्यो धातुले हुँदैन, यो माटोले हामीलाई पार्ने हो। अन्तत हामी पनि माटोको प्रतिबिम्ब हो। यो माटोबाटै उम्रिएर हामी यति ठुलो भएका छौँ र भोलि यो माटोमै हामी विलय हुन्छौँ। भनेपछि माटोबाट उम्रिएको मान्छेलाई आज सबै नेपालीहरूले विश्वभरिबाट साथ दिनुको विकल्प छँदै छैन। त्यसकारण हर्क साम्पाङ नेपालको चाहिँ यो माटोले चाहिँ जन्माएको एउटा चाहिँ राम्रो नेता हो र यो चाहिँ यहाँको चाहिँ विविधतालाई सम्बोधन गर्ने, यहाँको क्षेत्र विविध क्षेत्रहरूलाई सम्बोधन गर्ने, हिमाल पहाड तराई होइन विविध जातिहरूको चाहिँ माया गर्ने साँच्चै माटोको चाहिँ नेता हो भन्ने मलाई लाग्छ।
गते निर्वाचनमा चाहिँ श्रम संस्कृति पार्टीले नेपालभरिबाट लगभग कति सिट जित्छ जस्तो लाग्छ सर तपाईँको विचारमा?
मलाई जहाँसम्म लाग्छ अपेक्षा गरौँ, अब नेपाल चाहिँ अब पुराना पार्टीहरूको 70-80 वर्षदेखि 50-60 वर्षदेखिको एक किसिमको सङ्गठनहरूले त्यो चाहिँ एउटा चाहिँ गिजोलिएको, जगडिएको त्यो चाहिँ सङ्गठन नामको जेलभित्र नेपालीहरूलाई राखेर बन्दी बनाएर होइन, भोटको चाहिँ विभिन्न चाहिँ बहाना गरेर एउटा चाहिँ आश्वासन दिलाएर चाहिँ अहिलेसम्म राज गर्दै नेपालीहरूलाई त्यो थिचोमिचो गरिराखेको छ। त्यो कुरा बिस्तारै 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 नेपाली जनताहरूले थाहा पाएको छ। साँच्चै हामी पार्टीको जेलभित्र रहेछौँ, यो जेललाई तोडेर अब नेपाल र नेपालीको समृद्धिको निम्ति सोच बोक्ने त्यस्तो माटोबाट उम्रिएको नेताहरूलाई चाहिँ अब चाहिँ फुलाउनुपर्छ भन्ने त्यो सोचको विकास हाम्रो नेपालीहरूमा आइसकेको छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ पूर्वबाट उदाएको छ उहाँ, पूर्वबाट पूर्व एकदमै जुर्मुराएको छ, पश्चिमतिर यो एकदमै वेगमा कुदि नै राखेको छ। मलाई आशा छ अत्यन्तै चाहिँ सम्मानजनक मत आउँछ भन्ने मलाई लागेको छ।
अब सर अरू पार्टीमा पनि हुनुहुन्थ्यो होइन, विभिन्न पार्टीमा पनि हुनुहुन्थ्यो, अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। अरू पार्टी, विभिन्न पार्टी र श्रम संस्कृति पार्टीमा के फरक चाहिँ पाउनुभयो सर? अनुभूति चाहिँ के लिनुभएको छ?
श्रम संस्कृति पार्टी भनेको जस्तै तपाईँले हर्क साम्पाङले एउटा ढुङ्गा बोक्छ, त्यो सामान्य कुरा हो। तर 1 करोड जनताले एक एकवटा ढुङ्गा भयो भने 1 करोड ढुङ्गाहरू हुन्छ। त्यो 1 करोड ढुङ्गाले सगरमाथाभन्दा ठुलो चाहिँ के अरे त्यो पहाड बनाउन सक्छ वा त्यो पहाडलाई चाहिँ त्यो करोड मान्छेले चाहिँ समथर बनाएर एउटा चाहिँ के अरे उपयोगी जमिन बनाउन सक्छ। भनेको श्रम नै हो, यो संसारलाई बनाउने श्रम नै हो। श्रम बिना कुनै पनि समृद्धि सम्भवै छैन। त्यो श्रम पिता हर्क साम्पाङ भएको कारणले गर्दाखेरि नेपालको समृद्धि र उन्नतिको निम्ति हर्क पथ र हर्क साम्पाङ बाहेक अर्को विकल्प छैन।
सर तपाईँ अब विभिन्न सङ्घ संस्थामा पनि भएर सामाजिक सेवा गरिराख्नु भएको छ होइन, आफ्नो गाउँठाउँमा पनि काम गरिराख्नु भएको छ। के कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ तपाईँलाई मन जित्यो, तपाईँको मन जित्यो, तपाईँलाई आकर्षण गर्यो सर?
हर्क साम्पाङ यहाँ धरानको यो घर आँगनमा बेथितिको विरुद्ध एउटा ढुङ्गा टिपेर एउटा झन्डा बोकेर विरोध गर्दै थियो 10-11 वर्ष अगाडिदेखिको। बिस्तारो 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 उसको सही पक्षमा जनताहरू उर्लियो। आज उहाँले विशेषतः प्रकृति, संस्कृति र प्रविधि, यो हर्कपथको 3वटा आयामहरू भन्छ, यस खम्बाहरू भन्छ, यसलाई उहाँले प्रधान मानेको कारणले, यो नै आधार तत्त्व उहाँको चाहिँ मुख्य चाहिँ हर्कपथको चाहिँ सिद्धान्त भएको कारणले गर्दाखेरि र यो तीनवटा चाहिँ आधारहरूको कारणले मात्रै कुनै पनि देश, समाज र चाहिँ समुदायलाई समृद्ध बनाउनको निम्ति यो तीनवटा आधारले चाहिँ मुख्य भूमिका खेल्ने भएको कारणले गर्दाखेरि नै हो सर हर्क साम्पाङलाई चाहिँ मैले माया गरेको। अर्को कुरो उहाँसँग जस्तो मान्छेलाई खेद्नु अगाडिबाट भन्छ, पशुलाई खेद्नु पछाडिबाट भन्छ नि, उहाँ कसैको कुरा सुन्नुहुन्न। उहाँलाई थाहा छ यो देशमा श्रम नगरिकन समृद्ध हुँदैन भन्ने कुरा थाहा छ। उहाँ अगाडि बढेको बढेकै बढेको बढेकै बढेको बढेको छ, त्यसको पछाडि लाखौँ मान्छेहरू पछि पछि आएको छ। यो नै हर्षको कुरा हो। त्यो अभियानमा उहाँलाई साथ दिनको निम्ति सोलुबाट हामी पनि एकताबद्ध भएका छौँ।
अब सर लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छु होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ सर?
साँच्चै नै यो धरतीको माया, माटोलाई माया गर्ने हो भने श्रम बिना केही पनि सम्भव छैन। तपाईँ भन्नुहोस् न, एउटा चाहिँ अध्ययनले के भन्छ भन्दा हाम्रो नेपालको तल चाहिँ तराईमा रहेको सम्पूर्ण खेतहरूमा राम्रो तरिकाले चाहिँ एक वर्ष खेती गर्यो भने सबै नेपालीहरूले 5 वर्ष बसी बसी खान सक्ने अन्न उत्पादन हुन्छ। पहाडका त्यस्ता गल्तीहरू छ, यहाँ चारकोसे झाडीहरू छ, यसलाई व्यवस्थापन गर्यो भने बीसौँ लाख मान्छेहरू यहाँनिर चाहिँ के अरे श्रम गर्न सक्ने ठाउँ छ, अर्थात् आय आर्जनको उपायहरू यहाँ अपनाउन सक्छ। लगायत अब चाहिँ पर्यटनको कुराहरू छ होइन, खनिज तत्त्वहरूको कुरा छ, यहाँ चाहिँ 83,000 मेगावाट बिजुली बनिने कुरा छ। हामी चाहिँ अहिलेसम्म कस्तो भयौँ भन्दाखेरि लोभी, पापी, अपराधी, यो जुम्रा टाइपको, यो चाहिँ भनौँ न एउटा चाहिँ उपियाँ टाइपको, अनि त्यस पछाडि जुका टाइपको चुस्ने मात्रै भयौँ कि यो देशलाई यसरी बनाउँछु भनेर 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्ष पछाडि चाहिँ हाम्रो गाउँठाउँलाई चाहिँ यस्तो बनाउँछु भनेर ड्रिम गर्ने मान्छे नै भएन कि। वास्तवमा पोलिटिकल लिडर भनेको चाहिँ यो देश, यो ठाउँ, यो गाउँ, यो यहाँको जनतालाई म यो समयमा यस्तो खालको बनाउँछु भनेर ड्रिमिङ गर्ने मान्छे आवश्यक पर्थ्यो राजनीतिक क्षेत्रमा। यहाँ चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने, एकले अर्कोलाई तथानाम गाली गर्ने, अनि त्यो गालीको भरमा हामी नेपालीहरू रमाउने भएको कारणले गर्दाखेरि हामी यो दुर्दशा, दुर्दिन र हरितण्डम अवस्था हामीले बेहोर्नु परिराखेको छ। तर यसै बिचमा हर्क साम्पाङ चाहिँ हामीलाई एउटा चाहिँ नेपाललाई यस्तो बनाउँछु, सुन्दर बनाउँछु, सबै नेपालीहरूलाई समृद्ध बनाउँछु, नेपालीहरू आफ्नो खुट्टामा टेक्न सक्ने स्वाभिमानी चाहिँ देश बनाउँछु भनेर लागिराखेको अवस्थामा अब पनि चाहिँ गल्ती गरेर चाहिँ त्यस्ता खालका मान्छे, त्यस्ता खालका पार्टी र त्यस्ता खालका समूहहरूलाई चाहिँ हामीले फेरि चाहिँ हात जोड्नु पर्यो भने फेरि पनि हाम्रा सन्ततिहरूले धेरै दुःख पाउनेछ। त्यसकारण त्यो गल्ती नगरिकन अब चाहिँ हामी हर्कपथमा उभिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो विश्वास मसँग छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हर्कपथमा हर्क साम्पाङले लिड गरिराखेको यो महाअभियानमा चाहिँ जोडिनको निम्ति म हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
सर अलिकति सोलुखुम्बुको पनि कुरा गरौँ होइन, तपाईँको गाउँ बस्तीमा होइन, त्यहाँ चाहिँ अब विकास समृद्धि गर्नुको लागि हजुरको चाहिँ के कस्तो हुन्छ नि योजना भिजनहरू रहेको छ, त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
सोलुखुम्बु तपाईँको 600 मिटरदेखि 8848.800 मिटर अग्लोको रेन्जमा छ। यो पर्यटकीय अत्यन्तै मनमोहक स्थल हो। त्यहाँ चाहिँ संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा चोमोलुङमा रहेको छ हैन। यो पर्यटकीय दृष्टिकोणले अथाह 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 सम्भावना भएको ठाउँ हो। यहाँको पूर्वाधारहरू राम्रो तरिकाले व्यवस्थापन गर्न सक्यो भने यहाँ वर्षमा पचासौँ लाख चाहिँ के आउन सक्छ, पर्यटकहरू आउन सक्छ। त्यो सम्भावना छ। पचासौँ लाख मान्छेहरूले दिनको चाहिँ 1000 रुपियाँ मात्रै खर्च गरे पनि करोडौँ रुपियाँ त्यहाँ आउन सक्छ। अर्को कुरो जलस्रोतको, त्यहाँ दुधकोशी छ, इन्कु छ, हुगा छ लगायतका त्यस्ता ठुल्ठुला नदीहरू छ जसको चाहिँ एकदमै राम्रो धार छ। त्यहाँनिर लगभग लगभग 15-20 हजार मेगावाट भन्दाखेरि चाहिँ बढी चाहिँ बिजुली उत्पादन गर्न सक्ने छ। त्यहाँनिर त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ 2500 मेगावाट मात्रै के जति चाहिँ बिजुली उत्पादन भयो भने पनि त्यहाँको चाहिँ प्रति महिना चाहिँ लगभग लगभग 3-4 करोड डलर चाहिँ त्यहाँको के जति आम्दानी हुनसक्छ। त्यहाँको जडीबुटीहरू छ धेरै, तपाईँको एकदमै चाहिँ हिमाली भेगमा चाहिँ पाइने जडीबुटीहरू छ। त्यहाँ याकहरू पाइन्छ त्यो माथिल्लो क्षेत्रहरूमा हैन। यस्तो अवस्था छ। त्यहाँ जङ्गल छ, एकदम घना जङ्गलहरू छ। त्यस पछाडि तल्लो दक्षिण पश्चिम बेल्टमा चाहिँ तपाईँको धानहरू एकदम राम्रो राम्रो टारहरू छ, जहाँ चाहिँ यस्तो तपाईँको नेपालकै मिठो धान चाहिँ चामल चाहिँ त्यहाँनिर फल्छ। भनेपछि सम्भावनाको हिसाबले।
र अर्को कुरो त्यहाँ चाहिँ जातिगत हिसाबले पनि संसारकै स्पेसिफिक मान्छे, एकदम युनिक खालको मान्छेहरू, जातिहरू त्यहाँनिर बस्दछ। जस्तै तपाईँको खालिङ समुदाय, संसारमा खालिङ समुदाय छ भने त्यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सोलुमा छ। संसारकै शेर्पाहरू छ भन्दाखेरि कहाँ छ? त्यो सोलुखुम्बुमा छ। संसारकै चाहिँ थुलुङ समुदायहरू छ भन्दा त्यो सोलुखुम्बुमा छ। यसरी विविध कारणले गर्दाखेरि सोलु अत्यन्तै सुन्दर र सम्भावनाले अथाह छ। यसलाई राम्रो तरिकाले त्यहाँको चाहिँ लोकल एक्सपर्ट र नेसनल इन्टरनेसनल एक्सपर्टहरू ल्याएर अबको 5-10 वर्ष पछाडि यी स्रोत र साधनहरूलाई परिचालन गरेर कस्तो बनाउने भनेर ड्रिमिङ गरेर चाहिँ एउटा परियोजना चाहिँ होइन बनाएर चाहिँ त्यो परियोजनामा टेकेर चाहिँ त्यहाँको जनतालाई परिचालन गर्यो भने 5 देखि 10 वर्षभित्र त्यहाँ कायापलट गर्न सकिन्छ। त्यो चाहिँ तर नेतृत्वको यो मनभित्रबाट चाहिँ उब्जिनु पर्यो, त्यहाँनिर चाहिँ चेत खोल्नु पर्यो। त्यो चेत मसँग छ, हामीसँग छ र हर्क पथसँग छ। त्यसकारण त्यो हर्क पथमा जोडेर मात्रै त्यो चाहिँ नेपाल अधिराज्य लगायत सोलुखुम्बुको चाहिँ त्यो विकासको एउटा चाहिँ ढोका चाहिँ खोल्न सकिन्छ।
सर, अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ।
त्यसकारण हामी अगाडि बढिरहेका।
मेयर हर्क साम्पाङज्यू तपाईँको विचारमा कस्तो किसिमको नेता, लिडर हो जस्तो लाग्छ?
व्यक्तिगत तवरले त खैनाउटै छ, जोख्दाखेरि 65 60 65 केजी होला होइन, त्यो सामान्य कुरा हो।
ठ्याक्कै
तर उहाँभित्र रहेको जुन चेत छ, त्यहाँनिर चाहिँ त्यो बलेको एउटा दियो छ, त्यो दियो नेपालीहरूको निम्ति अथाह छ। त्यो कुरा बुझ्नुपर्छ। त्यो चेतले भन्छ सबै नेपालीलाई समानताको किसिमले, न्यायको किसिमले होइन, क्षेत्रको किसिमले, भाषिक किसिमले, जातिगत किसिमले सबैलाई समान अवसर र समानताको उहाँले कुरा गरिराख्नु भएको छ र उनीहरूको समृद्धिको कुरा गरिराख्नु भएको छ।
भनेपछि देशभक्ति नेता देख्नुभएको छ, देशभक्ति नेता।
त्यो मात्रै नभएर उहाँ माटोको मान्छे, यो माटोको मान्छे, उहाँ भन्नुहुन्छ मसँग आजसम्म एक धुर जग्गा पनि छैन होइन, जग्गा पनि छैन, तर म यो यहाँको माटोको निम्ति म प्राण त्याग्न तयार छु भन्नुहुन्छ। भनेपछि उहाँ जतिको देशभक्त, राष्ट्रभक्त नेता हामीले आजसम्म भेटेका छैनौँ भन्ने मलाई लाग्छ।
हवस् त, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।